रुघा लागेपछि घ्यार घ्यार हुनु त्यति अनकमन कुरा होइन, किनभने रुघा लाग्दाखेरि जसरी हाम्रो यो नाकको वरिपरि र नाकको पछाडि चाहिँ यो कफ रिसेप्टर्सहरू, कफ खोकी गराउने चाहिँ त्यस्तो त्यो नर्भहरू धेरै हुने भएर रुघा लागेपछि हल्का खोक्ने ओर्ने भनेको नर्मल कुरा नै हो। एउटा खोकी लाग्ने तरिका भनेको त सिगानहरू जसरी अगाडि चुइन्छ नि रुघा लाग्दा, पछाडि पनि चुइन्छ, त्यसले पनि खोकी लाग्छ र नाकको वरिपरि चाहिँ एकदम इरिटेट गरेर पनि खोकी लाग्छ। तर रुघा निको भयो 5 दिनमा, खोकी 8-10 दिन गइराख्यो, रुघा लागे पश्चात एकदमै एकोहोरो खोकी लाग्यो, स्या स्या र घ्यार घ्यार भयो, अनि महिनामा हरेक महिनै पछि एकदम बच्चालाई चाहिँ हजुरको 8-10 दिन 8-10 दिन रुघा लागेपछि एभ्री टाइम 10 दिनभन्दा, लगभग 10 दिनभन्दा लामो खोकी लाग्छ रुघा पश्चात वर्षमा 3 देखि 4 चोटि भने चाहिँ त्यो चाहिँ नर्मल होइन। त्यो चाहिँ कुनै पनि बच्चालाई रुघा लागेपछि एकदम लामो खोकी लाग्छ भने दुईवटा कुरा हुनसक्छ। एउटा चाहिँ नाकको प्रब्लम हुन्छ, नाकको एलर्जी, नाकको पछाडि टन्सिल एडेनोइड बढेर त्यो खोकी चाहिँ के भन्छ रुघा लामो चाहिँ जान्छ भने, अर्को कुरा भनेको चाहिँ रुगाले कहिलेकाहीँ छाती समाउँछ। छाती समाउने भनेको घ्यार घ्यार र स्या स्या हो, आस्थमाको जस्तो प्रब्लम हो। यस कारणले गर्दाखेरि यो बुझ्नुपर्छ। यदि हजुरको बाबु नानीलाई रुघा लाग्दा एकदम लामो खोकी लाग्छ हरेकचोटि होइन, रुघा लाग्यो 10, 12, 15 दिनसम्म खोकी हुने अथवा सन्चो हुन नपाउँदै फेरि हुन्छ भने आस्थमा हुने सम्भावना उत्तिकै धेरै हुन्छ, स्या स्या र घ्यार घ्यार नभए पनि। त्यस्तो बेलामा चाहिँ घ्यार घ्यार र स्या स्या नभएको बाबु नानीहरूमा चाहिँ हामीहरूले आस्थमा डायग्नोसिस गर्न चाहिँ जाँचहरूको नि सहारा लिन्छौँ कहिलेकाहीँ होइन, पिएफटीहरू, विभिन्न असिलोमेट्री, स्पाइरोमेट्री, फेनो विभिन्न जाँचहरू गरेर नि हेर्छौँ। हजुरको बाबु नानीलाई बार बार रुघा लाग्छ, रुघा लागेपछि एकदम लामो खोकी लाग्छ भने चाहिँ यो एङ्गलबाट पनि सोच्नुपर्छ। तर सामान्य अवस्थामा आज रुघा लाग्यो, भोलि खोकी लाग्यो भनेर खोकीको औषधि चाहिँ खानु पर्दैन होइन, किनभने रुघा लागेपछि लाग्ने खोकीले चाहिँ एक्सपेक्टेड खोकी भनिन्छ है त। हस् त, नमस्ते।